सिनेमाको मूल उद्देश्य भनेकै इन्टरटेन हुन्छ, इन्टरटेन त छँदैछ, त्यसको अलावा अब अलिकति समसामयिक विषयवस्तु, अहिले भएका घर घरका कहानीहरू, वडा वडाका कहानीहरू, देशमा भएको व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनम्यता, यी सबै कुरा अनि एउटा युवाहरुमा भएको एउटा चाहिँ अन्योलता, यी सबै कुराको सम्मिश्रण नै हो झरीपछिको इन्द्रेणी। भूमिका त यस्तो चाहिँ प्रोग्राममा डिस्कस नगरौँ, किनभने अब अर्को हप्ता फ्राइडेदेखि रिलिज हुँदैछ, थाहा हुन्छ। अलिक फरक छ, विगतमा काम गरे भन्दा केही न केही फरक छ। डेफिनेटली पहिलाभन्दा फरकै छ, किनभने फरक सेम गरिरहेको कुरा गर्नु मजा आउन्न, त्यसकारण अलिकति पृथक भए हुनाले नि मैले काम गरेको हो। फरक छ, थाहा हुन्छ अब फ्राइडेबाट हलमा गएर हेर्दा चाहिँ ए हो रहेछ, के फरक रहेछ भने थाहा हुन्छ। फ्यामिली जनराको मुभी हो, हर घरकै कहानी हो। समाजमा भएको विसङ्गति, व्यथिति, भ्रष्टाचार, अनमिताको जुन कुरा चाहिँ हुनु हुँदैन भन्ने म्यासेज पनि छ। अनि यो होप जगाउने फिल्म हो, जहिले पनि होप, युथहरू विदेशभन्दा पनि स्वदेशमै आफ्नो सम्भावना खोज्नुपर्छ, भविष्य खोज्नुपर्छ, तपाईँमा सक्षम हुनुपर्छ। सक्षम हुनुहुन्छ भनेदेखि पहिले आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई विदेश जानै पर्दैन, होइन? स्वदेशमै चाहिँ प्रचुर सम्भावना छ। आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै टोलमा रहेर, आफ्नै माटोमा रहेर आफ्नो सम्भावना खोज्नुहोला भन्ने टाइपको एउटा म्यासेज छ यो फिल्ममा।